Game.
Hello and welcome to Name of the Game Football. हजुर, Name of the Game Football आज पनि म आइसकेकी छु। म आकृति। Well, Name of the Game Football आज हामी छौँ डाइनिङ पार्कमा। Well, Dining Park is located at Purano Baneshwar, so in a very good environment and ambience we are shooting here for Name of the Game Football. So तपाईँहरू पनि डाइनिङ पार्कमा आउन सक्नुहुन्छ, आफ्नो कुनै इभेन्ट अर्गनाइज गर्न सक्नुहुन्छ with good food and good environment as well. Right, so Name of the Game Football आज पनि फुटबलमा भइरहेको कुराहरू म गर्नेछु। फुटबलको दुनियाँमा के कुरा भइरहेको छ, के के चाहिँ हलचल भइरहेको छ, त्यो विषयमा आज पनि कुरा गर्नेछु। सो बिफोर that म भन्न चाहन्छु, let me remind you आज पनि that fantasy premier league हाम्रो पनि रहेको छ। हाम्रो फ्यान्टेसी लिग यहाँले जोइन गर्न सक्नुहुन्छ। Join our fantasy league. League code यहाँले तपाईँको टिभी स्क्रिनमा देख्न सक्नुहुन्छ। यो लिग जोइन गरेपछि इफ यहाँ लकी हुनुहुन्छ, यहाँको पोइन्ट्सहरू धेरै आयो भने you can be the lucky winner and you can get attractive prizes from our show. So please join our fantasy league. League code यहाँको टिभी स्क्रिनमा यहाँले देख्न सक्नुहुन्छ। Right, so starting up with obviously अब नेपालकै कुराहरू पनि हामीले नेपाली फुटबलको पनि कुरा गर्नुपर्छ। सो नेपाली फुटबलमा पनि अहिले धेरै राम्रो भइरहेको छ। So after so many years, after almost 5 years नेपालको ए डिभिजन लिग सुरु भएको छ। Shahid Smarak A Division League has been started in Nepal and that's a very good thing for Nepali football. So Nepali football development लागि हामी पनि केही अगाडि बढ्नुपर्छ भनेर भनि नै रहेको हुन्छौँ। सो शहीद स्मारक लिग चाहिँ सुरु भइसकेको छ। दुईवटा म्याच सम्पन्न भएको छ। शहीद स्मारक लिगको अरू म्याचेसहरू आगामी दिनहरूमा हुनेछ भन्ने न्युज आएको छ। So first I will be talking about Nepali Football League, that is Shahid Smarak A Division League. र आज मैले निम्ति आएकी छु, उहाँ एक्स प्लेयर पनि हुनुहुन्छ, नेपाली फुटबलर पनि हुनुहुन्छ, एक्स फ्रेन्च क्लबबाट खेल्नुहुन्छ अनि अहिले चाहिँ उहाँ एकदमै ठुलो चेल्सी फ्यान हुनुहुन्छ। So he is Vijay Mahat, he is popularly known as Chelsea Vijay. So welcome यहाँलाई, चेल्सी विजय होइन, popularly known as.
Thank you. हजुर,
So सन्चै?
सन्चै।
राइट, सो अब स्टार्ट गरौँ हामी नेपाली फुटबलबाट चाहिँ होइन। So after so many years, almost 5 years पछि सुरु भएको छ लिग। सो कस्तो अनुभव फिल भइरहेछ?
त्यो त राम्रो नै लागिरहेछ, गेम अहिले सुरु भयो होइन।
राइट, सो अब लिग त सुरु भइसकेको छ होइन, अब दुईवटा म्याच सम्पन्न भएको छ। सो दुईवटा म्याच अब यहाँले हेर्नुभयो होइन। सो अब ट्याली गर्नु पर्दाखेरि सो कस्तो चाहिँ पर्फर्मेन्स हामी देखिरहेछौँ त यी टिम, यी क्लबहरूबाट?
अब अस्तिको म्याच एनआरडी भर्सेस आर्मी, त्यो म्याच मैले हेरेको त थिइनँ, तर न्युजमा चाहिँ मैले पढेको थिएँ, किनभने नेपाली फुटबलको चाहिँ म न्युजमा धेरै पढ्छु कि। त्यो म्याच चाहिँ कस्तो भएको रहेछ भने चाहिँ एनआरडीले गेम जितिरहेको रहेछ होइन, 2-0 लिड। पछि आर्मीले एउटा पेनाल्टी पायो, 2-1 भयो। अनि लास्ट डाइङ मुभमेन्टमा जब 95 मिनट टाइम सकिसकेको थियो, किपरको हातमा बल भइसकेपछि त्यो रेफ्रीले चाहिँ सिटी बजाउनु पर्ने थियो क्या, किनभने टाइम ओभर भइसकेको थियो। अब रेफ्रीको इन्टेन्सन के थियो त्यो थाहा भएन होइन, उसले बल होल्ड गर्यो भने 6 सेकेन्ड होल्ड गर्यो भनेर डिबक्सभित्र फल देखाइदियो क्या। इन्डाइरेक्टली गोल हान्यो एउटा भाइले हान्यो, एउटा सन्तोष तामाङ भन्ने भाइले गोल हानिदियो होइन। अनि त्यो हुनासाथै सबै अफिसरहरू भित्र गयो क्या रेफ्री पिट्नुलाई क्या। अनि त्यो भएर पनि लिगको उतार चढाव हुन्छ क्या नेपालमा, त्यो हुन्छ होइन।
कन्ट्रोभर्सिजहरू भइ नै रहन्छ। सो
अनि एउटा त कस्तो भने नेपालको रेफ्रीहरू फिफा रेफ्री छैन क्या कोही पनि। जो एकजना हुनुहुन्थ्यो लव खत्री दाई फिफा रेफ्री होइन, उहाँ त रिटायर हुनुभयो। त्यसपछि फिफा रेफ्रीहरू छैन कि बाहिरको रेफ्री ल्याएर गेम गराउनु पऱ्यो। अब यहीँकै रेफ्रीले हुँदैन, यहीँकै रेफ्रीले गरायो भने यहाँको लिग चाहिँ यस्तै नै हो क्या, तलको डाउनको डाउनै हुन्छ क्या, ठुलो टिमलाई जिताइदिने सानो टिमलाई हराइदिने हुन्छ क्या।
सो त्यही भएर कन्ट्रोभर्सिस पनि भइ नै रहेको हुन्छ। सो अब यस्तो त नहुनु पर्ने हो होइन। सो अब एकदम एउटा रेप्युटेड टुर्नामेन्ट खेलिरहेछ, अब नेपालीले आफ्नो त्यो देखाइहाल्छ। राइट, सो अब चाहिँ नि के बन्द भएको छ फेरि अनिश्चितकालीन होइन। सो लिग सुरु भयो फेरि यस्तो, सो कतिको इम्प्याक्ट छ यसको, राम्रो अथवा नराम्रो छ?
लिग अनिश्चितकालीन बन्द नै चाहिँ छैन होइन, लिग त हुन्छ अरे, तर यो कस्तो भने नेपालको नेसनल टिम बङ्गबन्धु कप खेल्नु बाहिर गयो, त्यही भएर चाहिँ अब प्रायः नेसनल टिमहरू बाहिर गएपछि यहाँ लिग नभएको हो। लिग त हुन्छ, यो दसैँ तिहार पछाडि हुन्छ नै होइन। तर खेलाडीहरू चाहिँ कस्तो हुन्छ भने दुईवटा गेम हुने पछि नहुने होइन, पछि फेरि तिनवटा गेम भएपछि फेरि नहुने होइन, त्यसरी त्यो क्लबलाई घाटा हो क्या, क्लबलाई चाहिँ घाटा हो।
त्यो चाहिँ भएन हो,
खेलाडीहरूलाई त अब के छ र, उनीहरूलाई पैसा आउँछन्।
कन्सिस्टेन्ट भइरहेको छैन।
सो अब यहाँ फ्रेन्ड्सबाट खेल्नुहुन्थ्यो होइन, सो त्यो बेला खेल्दाखेरिको यहाँको टिम अहिलेको अब यहाँकै फ्रेन्ड्स टिम नै हेर्नुहुन्छ, सो के छ डिफ्रेन्स अहिलेको नयाँ जेनेरेसनमा?
अहिलेको र पहिलाकोमा चाहिँ धेरै डिफ्रेन्स छ, किनभने अब म 10 वर्ष त्यस्तै अगाडि म खेलेको हो होइन। म खेल्ने बेलामा हरि खड्का दाई, हाम्रो रमेश बुढाथोकी दाईहरूसँग खेले हो। त्यति बेला मेरो डेब्यू थियो, त्यति बेला जस्ट म 17-18 इयर्सको थिएँ होइन। त्यति बेला माहौल राम्रो थियो क्या, अब फ्यानहरू आउने, चियरअप गर्ने होइन। अब फ्रेन्च क्लबको पनि त्यति बेला राम्रै टिम थियो, इन्भेस्टमेन्ट ब्याङ्कले सपोर्ट पनि गरेको थियो होइन। हुन त अहिले पनि सपोर्ट गरेको छ, तर त्यो ताका चाहिँ धेरै इन्भेस्टहरू गर्थ्यो क्या। अनि त्यति बेला म खेल्न पनि रमाइलो लाग्ने, खेल्ने मजाले गर्ने। अहिले चाहिँ कस्तो भने क्लबबाट भन्दा नि पैसा मात्रै लिने होइन, क्लबको लागि भने त छँदैछ नि भन्ने टाइपको त्यस्तो प्लेयरहरू भयो कि।
पर्फर्मेन्स चाहिँ राम्रो नगर्ने।
अनि अब जो भर्खर मात्र बल हान्नु 20,000, त्यो क्लबले एफोर्ड गर्दैन नि त। अब म त हिजो लोकल भएको भएर म विदाउट मनी पनि मैले फ्रेन्च क्लबबाट खेलेको हो कि। अनि किनभने माया थियो एउटा क्लबप्रति, अहिले पनि छ होइन। अनि अहिलेको भाइहरू चाहिँ कस्तो छ भने पैसा लिने, खेल्नुको लागि खेल्ने, नखेल्नु लागि यस्तै हो यहाँको लिग भन्ने खालको त्यस्तो उयो भयो क्या।
काम हो।
अनि तर पहिलाको हेरेर अहिलेको चाहिँ राम्रो छैन, पहिला धेरै राम्रो थियो।
राइट। सो त्यो कन्सिस्टेन्ट चाहिँ हुनुपर्ने हो होइन। सो अहिले पनि सो अब यहाँले चाहिँ आफूले खेल्दाखेरि चाहिँ कतिवटा टुर्नामेन्ट चाहिँ खेल्नुभएको थियो आफ्नो खेल जीवनमा?
मैले यहाँ चाहिँ लिग तिनवटा लिग भएको थिएँ होइन, तिनवटा लिग खेलेको थिएँ। डेब्यू म्याच मैले one of the best club in Nepal मनाङसँग गरेको थिएँ होइन। त्यति बेला टु एचएस गरेर गेम जिताएको पनि थिएँ त्यति बेलामा होइन।
त्यो चाहिँ
अनि त्यसपछि यहाँ अब बाहिरको कुरा गर्दा चाहिँ आहा गोल्ड कप खेलेँ, बुढा सुब्बा कपमा हामी सेकेन्ड भएको थियो फ्रेन्च क्लब। त्यसपछि आएर इटरी गोल्ड कप हामी सेकेन्ड भयो होइन। अनि हामी त्यसपछि दार्जिलिङ गर्दै हर्बी कप खेल्नै, त्यहाँ चाहिँ हामी फर्स्टै भएर आएको थियो। फ्रेन्च क्लबबाट टाइटल जितेको भने मैले 5-6 वटा टाइटल चाहिँ जितेको थिएँ।
ओके,
अनि यो शहीद स्मारक लिगमा चाहिँ मनाङसँग गेममा चाहिँ ओभरअल बेस्ट प्लेयर भएर म्यान अफ the match पनि पाएको थिएँ। त्यो चाहिँ एउटा मेरो मेमोरी हो,
बेस्ट मोमेन्ट होइन as a player.
best moment.
Okay, so अब चाहिँ यो टिमहरूमा चाहिँ को चाहिँ अब क्यापेबल छ त जित्नलाई टाइटल?
यसपालि पनि अब त्यही हो, हाई त्यो टाइटल जित्नेमा चाहिँ मनाङ एन्ड थ्री स्टार हो, किनभने धेरै इन्भेस्ट गर्नेहरू आउँछ, धेरै राम्रो राम्रो प्लेयरहरू किन्छन् उनीहरूले होइन। अनि मैले देखेको चाहिँ त्यही हो, मनाङ थ्री स्टारमा त्यही पनि भन्नुपर्दा आएको with three star.
Okay, so let's see what happens होइन। सो अब धेरै नै टाइम छ अब यसको रिजल्ट आउनको लागि। So all the best and we are waiting for upcoming matches of हाम्रो टुर्नामेन्ट होइन, शहीद स्मारक लिग। सो अब चाहिँ हामी इन्टरनेसनल लिगतिर नै जाउँ। सो तपाईँ चेल्सीलाई सपोर्ट गर्नुहुन्छ, प्रिमियर लिग धेरै फलो गर्नुहुन्छ।
हजुर हजुर
प्रिमियर लिगको कुरा अहिले एकछिनमा गर्छौँ। First let's start from Spanish league होइन। सो लालिगाको फ्यान्स पनि हाम्रो नेपालमा धेरै नै हुनुहुन्छ। सो स्पेनिस लालिगामा बार्सेलोनाको हामी फर्स्टमा कुरा गर्छौँ। सो बार्सेलोनाको अस्ति म्याच भएको थियो एथलेटिक क्लबसँग।
हजुर।
So we'll see that highlights, then we'll talk further. So अबको लागि let's look at the Spanish La Liga match between Barcelona and Athletic Club.
Name of the game.
Alright, so that was 1-1 for Barcelona against Athletic Club. Again, a draw for Barcelona. So Barcelona को लागि म्याच ड्र भएको छ। बिफोर यो गेम अगाडि लेगानेसँग बार्सेलोना हार्न पनि पुगेको थियो होइन। सो कन्सिस्टेन्ट पनि पर्फर्मेन्स बार्सेलोनाको भइरहेको छैन। सो अब बार्सेलोना जस्तो टिमको पर्फर्मेन्स अहिलेसम्म ला लिगामा यहाँले अब फलो गर्दै आइरहनु भएको छ होइन। सो के कस्तो चाहिँ बार्सेलोनाको टिममा यहाँले देख्नु भएको छ? What is the strong and what is the weak point?
Barcelona strong point भन्नाले चाहिँ मेसी नै हो होइन। अब त्यसपछि अब लुज पोइन्ट खासै चाहिँ म देख्दिनँ। अब गेम हो, ओभरअल अप एन्ड डाउन त भइहाल्छ होइन। तर कस्तो छ भने अहिले बार्सिलोनाको जस्तो पहिला पेस थियो नि, त्यो अहिले देखेन क्या, किनकि अब अरू क्लबले पनि खेलाडी किनेर ल्याएछ होइन, त्यही पेस भएकै। तर बार्सिलोनाको चाहिँ मेसीको लागि मात्र मेसीले फोकस गर्ने अनि मेसीको लागि मात्र सप्लाईहरू गर्ने होइन, तर अरू चाहिँ छैनन् क्या हान्ने
सो यो गेममा पनि, अस्ति गेममा पनि मेसी नभएको भए हार्न पनि सक्थ्यो होइन। So he provided that assist होइन।
provider.
सो अब त्यो मेसीको असिस्टको थ्रुबाट चाहिँ गोल हुनु पुग्यो। So it is that Barcelona is depending on Messi, Messi only, त्यस्तो पनि क्वेसन आएको छ अहिले।
त्यो चाहिँ हो, अब डिपेन्डै त भन्न मिल्दैन, किनभने लुइस सुवारेज छ, कोटिनो छ होइन, अब उनीहरू पनि हान्छन्।
कोटिन्हो पनि छ।
जे होस् अब कोटिनो त झन् उसको फेभरेट सट भनेर त डिबक्स बाहिरबाट हान्ने हो होइन। लुइस सुवारेज वर्ल्डको अब टपमै आइहाल्छ स्ट्राइकरमा, त्यही पनि मेसीले चाहिँ आफूले चाहेको बेला हान्छ क्या उसले चाहिँ क्या।
सो अब मेसीलाई होइन चाहेको बेलामा असिस्ट गरेर हान्छ, गोल पनि गरेर हान्छ। So Barcelona needs him. So if Messi is not there then Barcelona is nothing भन्ने कुरा पनि छ। सो अब हुन्छ लाइक एथलेटिक क्लबबाट नै चेल्सीमा किपर आएको केपा होइन। सो अब एथलेटिक क्लबमा अब किपर त छैन केपा, यस्तो रेकर्ड मिलियन साइनिङ गरेर गएको छ। सो अलिकति त्यो रिजनले पनि यो टिम चाहिँ खस्किन सक्छ एथलेटिक क्लब।
एथलेटिक क्लब खासै चाहिँ त्यो हाई रेटेड क्लब चाहिँ होइन, मिडियम टाइपको क्लब हो होइन।
होइन या
उनीहरूको लागि भनेको चाहिँ च्याम्पियन्स लिग खेल्ने कि युरोपा खेल्ने मात्र फोकस हुन्छ। त्यसैले उनीहरू डाउन हुने खालको टिम चाहिँ होइन। उनीहरू चाहिँ let's go with 5, 6 or 7 त्यतिसम्म मात्र हो, त्यसरी नै खेल्छ।
त्यस्तै स्ट्राटेजीले नै खेल्छ।
स्ट्राटेजी त्यति हो, उनीहरूको हाई कुद्यो चाहिँ हुँदैन क्या।
वेयरएज बार्सिलोना चाहिँ टाइटलै जित्नुपर्छ भनेर लागि परेर खेलिरहेको हुन्छ होइन।
उनीहरू चाहिँ टाइटलै जित्ने हो।
सो बार्सिलोनाको लागि राकिटिकको पनि पर्फर्मेन्स खासै त्यस्तो राम्रो भइरहेको थिएन अस्तिको म्याचमा हामीले हेऱ्यौँ। सो टर स्टेगन छ बार्सिलोनाको keeper, we say that ter Stegen पनि वान अफ the best लिस्टमा नै पर्ने गर्छ होइन। सो अब टर स्टेगन किपरलाई यहाँले अहिलेसम्म बार्सिलोनामा हेर्दै आउनुभएको छ। So what kind of keeper is he जस्तो लाग्छ यहाँलाई?
ऊ त अहिले एकदम राम्रो किपर लाग्छ मलाई, किनभने जति पनि म्याचहरू मैले हेरेको थिएँ बार्सिलोनाको होइन, धेरै म हेर्नु चाहिँ हेर्दिनँ, तर जति भाइटल गेमहरू होइन, भाइटल गेमको चाहिँ किपर हो क्या, सेभ गर्छ क्या। अब 1 भर्सेस 1 सेभ गर्नु, पेनाल्टी सेभ गर्नु not a joke होइन, सेभ गरेर आउँछ। तर मलाई चाहिँ लाग्छ कि पछि जर्मनको मेन किपर चाहिँ उनै हुन्छ जस्तो लाग्छ कि।
हुनुपर्छ नै हुन्छ जस्तो छ होइन। सो अब बार्सिलोनाको next match is Champions League against Tottenham Hotspurs. यो म्याच चाहिँ के हुन्छ होला?
यो म्याच चाहिँ म टोटनहामकै सपोर्ट गर्छु, किनभने टोटनहामको अहिले जति पेसमा गइरहेछ नि, बार्सिलोनाको त्यो पेस छैन क्या। टोटनहाममा भनेको अब अहिले ह्यारी केन होइन, अब वर्ल्डमै अब अस्ति वर्ल्ड कपमा हाई स्कोर भएको प्लेयर छ, एरिक्सन छ, डेम्बेले होइन, लरिस अनि ड्यानी अली होइन, एट्याकर राम्रो छ क्या।
लरिस छ।
अनि त्यसैले पनि म त टोटनहामकै अब सपोर्टमा छु।
सपोर्टमा प्रेडिक्सन के छ, कस्तो हुन्छ होला यो म्याच?
प्रेडिक्सन मेरो 2-1 Tottenham 2।
Spurs. So Champions लिगमा बार्सिलोनालाई चाहिँ यहाँले कस्तो देखिरहनु भएको छ, like till where they can go?
मेरो विचार यसपालि पनि बार्सिलोना चाहिँ 16सम्म हो पुग्छ।
पुग्छ, त्यसपछि they will be unlucky.
Unlucky
Right, so Barcelona पछि we have to talk about your Madrid होइन। सो अब दुईवटा टप स्पेनिस टिम छ। सो Madrid derby पनि भएको रियल Madrid र Atletico Madrid. So we'll see that and we'll talk further. So let's look at Real Madrid versus Atletico Madrid.
The name of the game.
All right, so that was a draw for Real Madrid as well. So Barcelona draw, Real Madrid draw गर्छ। बार्सिलोनाले हार्यो भने रियल Madrid पनि हारिरहेको छ, त्यस्तै भइरहेको छ। सो 3-0 हारेको थियो सेभियासँग होइन Real Madrid before this match, but they couldn't improve in this match.
हजुर।
So what is the thing that is lacking in Real Madrid? So is it that Ronaldo नभएकोले नै हो?
एउटा त रोनाल्डो नभएर पनि जस्तो लाग्छ, किनभने रोनाल्डो रियल म्याड्रिडको one of the best player थियो होइन।
प्लेयर नै हो।
अनि रोनाल्डोले अब जुनै बेला पनि हान्थ्यो क्या, रियल म्याड्रिडबाट भनेपछि उसले जुनै बेला पनि गोल हानिदिन्थ्यो होइन।
लाइक एकदमै स्ट्रङ डिटर्मिनेसनका साथ खेल्थे एन्ड he was there to हुन्छ लाइक त्यो चान्सेस क्रिएट गरेर स्कोर गर्नलाई।
हो छ नै होइन।
सो त्यो एब्सेन्स त छ नै।
अनि त्यही माथि अब अहिले बेन्जेमाले पनि खेल्नु सकेको छैन, त्यही माथि बेल धेरै घाइते भइरहने होइन।
बेल पनि घाइते अस्ति पनि भयो
अनि कस्तो छ भने अस्ति जुन चाहिँ म्याच एथलेटिकोसँग भएको थियो, त्यो डेब्यु ऊ त्यो दुईजना डर्बी म्याच होइन, त्यसमा त अब रियल म्याड्रिडभन्दा सबभन्दा दामी लागेको मलाई एथलेटिको थियो क्या।
म्याड्रिड डरमा एथलेटिक
उनीहरूको डिएगो कोस्टा,
कस्तो स्पेस छ डिएगो कोस्टाको। We have been seeing him Atletico Madrid पहिला पनि, त्यसपछि चेल्सीमा, then फेरि त्यो त हिज
त्यसपछि आएर Chelsea, अनि त्यसपछि आएर ग्रिजम्यान होइन, उनीहरूको पेसले नै उनीहरूको डिफेन्सहरू हल्लाइरहेको थियो क्या।
प्लस किपर पनि ओब्ल्याक।
अनि
लालिगामा चाहिँ यहाँलाई मनपर्ने टिम सपोर्ट चाहिँ कसको चाहिँ हुन्छ?
म लालिगामा मलाई मनपर्ने टिम भनेको चाहिँ मलाई भ्यालेन्सिया हो,
Why is that?
किनभने म जमानादेखि नै फुटबल हेर्थेँ होइन। अनि त्यति बेला मलाई भ्यालेन्सियाको बारागा भन्ने प्लेयर एकदम मन पर्थ्यो क्या।
फरवर्ड हो होइन, एकदम मनपर्ने। त्यति बेला टाइटल पनि जितेको थियो क्या भ्यालेन्सियाले क्या। अब स्पेनिस त एकदम खासै हेर्दैन, त्यति बेला चाहिँ भ्यालेन्सिया मेरो पनि एउटा क्लबै थियो क्या, भ्यालेन्सिया नाम राखेँ क्या। त्यसकै थ्रुबाट त्यहाँको स्पेनिसको भ्यालेन्सियाको फ्यान भएको थिएँ क्या म।
ए
अनि बारागा भन्ने टिम चाहिँ त्यो खेलाडी चाहिँ मलाई एकदम मनपर्ने। अनि त्यति बेला जितेको थियो क्या टाइटल, यति खुसी भएको थिएँ। त्यहाँ चाहिँ मलाई अब हेर्नु त त्यति हेरेको छैन होइन, अलि मिची वासवाई गरेर चाहिँ अलिअलि हेर्छु भ्यालेन्सिया, तर भ्यालेन्सिया चाहिँ मलाई मनपर्छ क्या।
सो भ्यालेन्सियाले नियर फ्युचरमा पनि जितोस् होइन, होप सो। कति बार्सिलोना रियल बार्सिलोना रियल मात्र भइरहेछ। So this is all about Spanish La Liga. So further हामी कुरा गर्छौँ प्रिमियर लिगको। सो अहिलेको लागि चाहिँ एउटा ब्रेक लिउँ होला। सो अबको लागि let's take a short break in Name of the Game football.
Name of the game. The name of the game. Name of the game. The name of the game.
Welcome back again to Name of the Game Football. Well, Name of the Game Football आज हामी डाइनिङ पार्कमा छौँ, पुरानो बानेश्वरमा अवस्थित डाइनिङ पार्कमा। यहाँ पनि आउन सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ डाइनिङ पार्कको यो प्लेस विथ एकदमै राम्रो food, good environment, good ambience. You can come here and enjoy with your family, with your friends. Right, so Premier लिगको अब हामी कुरा गर्न चाहन्छौँ। सो इङ्ग्लिस प्रिमियर लिगको गेम विक 7 को म्याचेसहरू पनि सम्पन्न भएको छ। सो एकदमै अनएक्सपेक्टेड रिजल्टहरू पनि आए यो फिक्चर्सहरूमा यो गेम विकमा। सो के कस्तो भयो यो गेम विक, त्यसको विषयमा म कुराकानी गर्ने नै छु। सो फेरि पनि म यहाँलाई रिमाइन्ड गर्न चाहन्छु, हाम्रो फ्यान्टेसी प्रिमियर लिग चाहिँ जोइन गर्नुहोला। लिग कोड यहाँको टिभी स्क्रिनमा रहेको छ। So please join our fantasy league and तपाईँको धेरै पोइन्ट्स आयो, तपाईँ लकी हुनुहुन्छ भने तपाईँले गिफ्ट ह्याम्पर्सहरू जित्न सक्नुहुन्छ, एट्र्याक्टिभ प्राइजेसहरू जित्न सक्नुहुन्छ। So please join our fantasy Premier League. League code यहाँको टिभी स्क्रिनमा यहाँले देख्न सक्नुहुन्छ। Alright, so English Premier League game week 7 को कुरा गर्नुपर्दाखेरि the most highlighted match, the match for this week was Chelsea versus Liverpool, the two rivals, the two giants of English football. So कसले जित्ने हो भन्ने क्वेसन त थियो नै, एकदमै टफ कम्पिटिसन त हुनेवाला नै थियो of course between Chelsea and Liverpool. So match के कस्तो भयो, let's see the highlights, then I'll talk further. So let's look at Chelsea versus Liverpool.
The name of the game.
Right, so that was 1-1 for Chelsea against Liverpool. So unfortunately, Chelsea ले यो म्याच ड्र गर्न पुग्यो लिभरपुल विरुद्ध। Alright, so आज मैले हाम्रो सोमा निम्त्याएकी छु चेल्सी विजयजीलाई। सो फेरि पनि म उहाँलाई स्वागत गर्न चाहन्छु। फेरि पनि स्वागत यहाँलाई सोमा। राइट, सो अब चेल्सीको यहाँ फ्यान हुनुहुन्छ, यहाँले आफ्नो नाम पनि चेल्सी विजय भनेर राख्नु भएको छ होइन, फेसबुकमा यहाँले आफ्नो छोरीको नाम पनि चेल्सी भनेर अहिले रिसेन्टली राख्नुभयो। सो चेल्सीको यति ठुलो फ्यान यहाँ कसरी हुनुभयो? First of all I want to ask that.
कस्तो म अब ट्याटु पनि छ।
यहाँको ट्याटु पनि छ चेल्सीको है।
कस्तो भन्नाले अब म जब हेर्नान क्रेस्पो प्लेयर थिएँ नि, चेल्सीमा आयो होइन, चेल्सीमा गेम चाहिँ हेर्थेँ, त्यति बेला पनि हेर्थेँ होइन। ह्यासल ब्याङ्कहरू भएको बेलामा गेम हेर्थेँ, एकदम त्यो ग्राउन्ड पनि पुरै मडी टाइपको ग्राउन्ड होइन, यहाँको रङ्गशाला जस्तै क्या, अझ सहरमा खेले जस्तै त्यस्तै ग्राउन्ड भएको बेला मैले गेम हेरेको छु क्या चेल्सीको होइन। त्यहाँबाट पनि मन पर्दै आइरहेको थियो। अनि एकचोटि चाहिँ कस्तो भएको थियो भने हेर्नान क्रेस्पो क्या, उसले त म त मेरो आइडलै लिन्छु होइन, फरवर्डमा ऊ पनि मलाई मनपर्ने प्लेयर हो। अनि यो प्लेयर चाहिँ चेल्सीमा आयो भने अझ मजाले सपोर्ट गर्नु पाए हुन्थ्यो भनेर अनि आयो क्या, चेल्सीमै आयो होइन। चेल्सीमा आयो, खेल्यो पनि, त्यति बेला टाइटल पनि जित्यो जोसे मोरिनो भएको बेलामा होइन। क्रेस्पो आयो, गोल पनि हान्यो, टाइटल जित्यो। अनि त्यहाँबाट चाहिँ चेल्सी is best team भन्ने त्यहाँबाट मलाई फिल हुँदै हुँदै आयो। त्यहाँबाट चेल्सीको गेम मात्रै हेर्ने क्या, अरू गेमै नहेर्ने। त्यहाँबाट अनि जे कुरा गर्दा पनि केटाहरूसँग कुरा फुटबलकै कुरा गर्ने, चेल्सीकै कुरा गर्ने होइन। अनि साथीहरूले चाहिँ यस्तो चेल्सीको फ्यान, खोइ त चेल्सीको त केही हुनु पऱ्यो नि त भने, ल ठिकै छ नि त, एउटा ट्याटै बनाउनु त भनेर चेल्सीको ट्याटो पनि बनाइदिएँ क्या। अनि त्यसपछि अनि छोरीको नाम पनि चेल्सी राख्थेँ होइन। जे होस् चेल्सी चाहिँ ओभरअल सबैबाट अब चिन्ने भइरहेछन्, कसैले मलाई बोलाउँदा पनि मेरो नामले बोलाउँदैन क्या, ओ चेल्सी भाइ, ओ चेल्सी दाइ भन्दा पनि खुसी लाग्ने क्या।
Okay, so interesting story होइन। राइट, सो अब अस्तिकै म्याचको हामी कुरा गरौँ। सो अनफर्चुनेट भन्नुपर्छ हामी चेल्सी फ्यान्सको लागि, जितिरहेको थियो होइन, लास्ट मोमेन्ट्समा आएर चेल्सीकै एक्स प्लेयरले आएर गोल गरिदिन्छ। सो चेल्सीको लागि यो एक्स कर्स चाहिँ किन भइरहेछ, हुन्छ कि प्रायः even Lampard scored against us.
त्यो चाहिँ कस्तो हो भने उनीहरूलाई फिल्ड थाहा हुन्छ क्या, फिल्ड थाहा हुन्छ होइन, त्यहाँको एटमोस्फियर थाहा हुन्छ, एक्स प्लेयरहरू थाहा हुन्छ नि त, कहाँ कसरी खेल्नुपर्छ सबै थाहा हुन्छ।
थाहा हुन्छ या।
अन्त त्यो जुन चाहिँ अब ड्यानियल स्टोरेजले अस्ति गोल हान्यो होइन, त्यो एक्सेप्ट गरेको थिएन त्यो गोल हुन्छ भनेर, उसले त पोल पनि हेऱ्यो, किपर पनि जज गरिदियो क्या।
हाने छिर्यो होइन, तर सेलिब्रेट त गरेन उसले होइन। तर कस्तो भने जब कोही एक्स प्लेयर आएर हान्छ नि, मन चाहिँ अलिकति खिन्न चाहिँ भएको थियो क्या मलाई। तर उनीहरूलाई एटमोस्फियर र त्यो उनीहरूले के फिल गर्छ नि, यो क्राउड पनि मेरै क्राउड हो भनेर खेल्छ क्या एक्स प्लेयरले पनि क्या। त्यो भएर पनि हो। अस्ति अब चेल्सीले खास पछि के भयो थियो भने डिफेन्सिभ लाइन अलिकति तल माथि भने गोल हान्नु सट्टा गोल बचाउनेमा लाग्यो क्या। त्यही भएर त्यो ड्यानियल स्टोरेज
अलिक अट्याक भएन। सो लास्ट मोमेन्टमा सब भएको छैन स्टोरेज। सो जम्मा 4 मिनटको लागि आएको मान्छेले गोल हान्यो। So Shaqiri was also subbed, Salah निकालेर सकिरी पनि हालेको थियो। सो यो सब्ड भएकोले नै लिभरपुलको लागि पोइन्ट दिलायो, एक पोइन्ट होइन। सो अब चेल्सीले राम्रो खेलिरहेको थियो, हेजार्डको उत्कृष्ट गोल नै आएको थियो होइन। सो अहिलेसम्मको पर्फर्मेन्स भन्नुपर्छ like we are doing good होइन। सो त्यस्तो पनि छैन, नराम्रो पनि छैन, because योभन्दा अगाडि जितेको EFL पनि जित्यो।
छैन
सो वाज एक्सपेक्टिङ the EFL result है हामीले। सो अब सिजन सुरुभन्दा अगाडि के हुन्थ्यो भन्ने खालको हुन्थ्यो थियो नि त हामीलाई, लाइक कोच चेन्ज भएको थियो होइन, नयाँ कोच आएको थियो, के हुन्छ होला भन्ने थियो, but we are doing good.
हो।
So अलिकति कुरा ल्याक गरिरहेछ। I think it's in forward है।
फरवर्ड त धेरै ठुलो नै उयो भइरहेको छैन, अब फरवर्डै छैन।
Morata is not doing good.
Morata, जेरुट होइन, दुवैजनाले खेल्नु सकेको छैन। तर हेजरले के भन्यो अस्ति भने जेरुटसँग खेल्नु सजिलो हुन्छ भने क्या, किनभने चाहिँ उसले म्यान होल्ड गर्छ, बल होल्ड गर्छ, अनि साइड साइडको विङ्गरहरूले उसले मुभ गरिदिन्छ क्या बलहरू होइन। अब मोराटा कस्तो छ भने ऊ पेस भएको प्लेयर हो, ऊ पेसमै खेल्न चाहन्छ क्या। अब यो इङ्ग्लिस प्रिमियर लिग हो, इङ्ग्लिस प्रिमियर लिग वर्ल्डकै अब फास्ट गेम हुन्छ होइन। अब मोरोटाले चाहिँ जति स्पेनमा खेलेको थियो, रियल म्याड्रिड खेलेको थियो, यहाँ सकेन क्या। फर्स्ट सिजन अलिअलि देखाउला जस्तो लागेको थियो, अनि
त्यो अहिलेसम्म पनि फिट हुन सकिन भनौँ होइन, प्रिमियर लिगको जुन उसको खेल्ने शैली छ, राइट।
फिट हुनु सकेन क्या।
सो अब लिभरपुलको हामी कुरा गर्नुपर्दा Liverpool is doing really good के अब, तर अब त्यो 100% रेकर्ड अहिले ब्रेक भयो होइन, लस्ट इन EFL, अब यो ड्र भयो। सो सलाहको त्यो एक्स फ्याक्टर पनि अहिले आइरहेको छैन कि he's not showing that thing that he showed previous season. So record goal scorer भएको थियो, सो अहिले नहोला जस्तो पनि छ। सो मोहम्मद साला र साडियो मानेको अलिकति कतै कतै कोअर्डिनेसन नमिलेको हो कि?
होइन, त्यो नमिलेको भनेर मिल्दैन। अस्ति चेल्सीसँग गेममा पनि खेलेकै हो उनीहरू होइन। साराले अब दुईवटा बलहरू डिबक्स बाहिरबाट पनि हानेको थियो। तर कस्तो हुन्छ भने कहिलेकाहीँ प्लेयरले सोचेको भन्दा खेलिदिँदैन क्या। हामीले जति एक्सपेक्ट गरेर हुन्छ त्योभन्दा कम खेलिदिन्छ। अब हेजार्डले पनि मैले त्यति बेला राम्रो खेल्छ जस्तो लागेको थिएन, तर स्कोर गऱ्यो होइन, खुसी पनि लाग्यो। तर के भने माने र साला अनि फर्मिनो भनेको लिभरपुलको सबभन्दा डेन्जर प्लेयरहरू हो क्या।
अहिले चाहिँ
उनीहरू कुनै बेला पनि हान्छ, त्यसैले तिनीहरूले खेल्न नसकेको भन्न मिल्दैन क्या, तिनीहरू खेल्छन् नै। तिनीहरूले अब पर्सिको गेम अर्को सिटीसँग छ होइन, मलाई लाग्छ सालाले त्यति बेला स्कोरै गर्छ जस्तो लाग्छ मलाई।
सो क्यापेबल त छँदैछ साला होइन, no doubt on it. So यो सिजनमा चेल्सीको performance like it's going good होइन। सो के चाहिँ हुन्छ जस्तो लागिरहेछ यहाँलाई?
जनवरीसम्ममा फरवर्ड कोही राम्रो एउटा फरवर्ड आयो भने चाहिँ let's go for title होइन, टाइटलको लागि जाने हो। अब फरवर्डै नकिनिकन यत्तिकै नै खेलाउने हो भने हामी च्याम्पियन्स लिगसम्म मात्र हो, त्योभन्दा माथि चाहिँ
We can't expect. Let's see what happens and let's hope for the good. So title जित्ला जस्तो लागिरहेको थियो होइन, सो अलिकति ड्र भयो कि अलिकति मन पनि कुचकुच हुँदैछ क्या। सो लिभरपुल त्यति प्रमिसिङ छ, टाइटल चेज छ, स्ट्रङ कन्टेन्डर यो सिजन।
लिभरपुल पनि अहिलेको यो सिजनमा चाहिँ जति तिनीहरूको गेम छ नि त्यो एकदमै राम्रो छ होइन। तर म्यान सिटीले दुई तिनवटा गेम अलिकति नराम्रो खेल्थ्यो, अहिले तिनीहरू त्यो लय समय छ क्या।
ओभर
अब हामीले डिसाइड कुन बेला गर्छौँ भने जब म्यान्चेस्टर सिटी र लिभरपुलको गेम छ नि, अनि त्यो गेमले चाहिँ डिसाइड गराउँछ क्या कसले चाहिँ टाइटल जित्छ भनेर होइन।
बुकको गेम हुन्छ,
किनकि कस्तो पनि हुन्छ भने कतिबेला त्यो कहाँ एउटा मात्र म्याचले डिसाइड हुन्छ, तर एउटै म्याचले पनि डिसाइड गराउँछ क्या कहिले। अब हिजो अस्ति के गरी चेल्सी र लिभरपुलको चेल्सीले जितेको भए हामी पनि टाइटलकै लागि आउँथ्यौँ क्या, तर लिभरपुलले रोक्यो होइन।
रोकिदियो।
तर रोक्ने मात्र होइन, मैले पछि 1-1 भएपछि मैले हार्छ जस्तो पनि लागेको थियो क्या। तिनीहरूको पेस एउटै थियो क्या। हाम्रो चाहिँ कस्तो भयो भने गोल हान्यो त्यसपछि डिफेन्सिभ लाइनमै बस्यो क्या, अनि तर लिभरपुलको चाहिँ त्यो छैन, लिभरपुल एक खाए पनि हामी दुई हान्छु भन्ने खालकोले त्यसरी खेलिरहेको छ तिनीहरू होइन।
डिफेन्सिभली खेले। त्यो अट्याकिङ मेन्टालिटीले खेल्छ। So let's hope for the best results for both the teams होइन। सो अब चेल्सीपछि अब यही थियो यो गेम विकको मोस्ट हेर्नै पर्ने म्याच, हाइलाइटेड म्याच होइन। सो वेस्ट ह्याम र युनाइटेड र म्यान्चेस्टर युनाइटेडको हामी कुरा गर्छौँ। This match was quite beyond our expectations. Let's see the highlights first. Alright, so let's look at West Ham United versus Manchester United.
The name of the game.
Alright, so that was 3-1 for West Ham United against Manchester United. 3-1. This was not expected.
मैले चाहिँ कस्तो सोचेको थिएँ भने म्यान्चेस्टर चाहिँ अब यो गेममा कि ड्र कि हार्छ 1-0 मात्रै नै गरेको थिएँ होइन।
3-1ले हार्छ भने त सोचेको थिएन।
तर 3-1ले चाहिँ सोचेको थिइनँ मैले।
फर्स्ट हाफमा नै त्यो ल्याक्ड that होइन, स्कोर डाउन भइसकेको थियो। सो म्यान्चेस्टर युनाइटेड, होजे मोरिनियोको टिम, यस्तो स्ट्रङ टिम, प्लेयर हामी हेर्छौँ होइन। सो प्लेयरको जब हामी लिस्ट हेर्छौँ पेपरमा, we C like wow, कति राम्रो प्लेयर्सहरू छ, पोग्बा छ, स्यान्चेस छ, लुकाकु छ, डेगिया छ। Then what happens? Result यस्तो आएको छ।
यस्तो कस्तो भने अलिकति धेरै चाहिँ डिपेन्ड कोचमा पनि भर पर्छ क्या। जोसे मोरिनोको जस्तो अहिले एटिट्युड छ होइन, जति बेला चेल्सीमा थियो होइन त्यति बेला अब म राम्रै गरेको थियो। अब अहिले चाहिँ के भइरहेको छ होइन, जुनै पनि क्लबमा गयो त्यो प्रेस कन्फरेन्समा उसको एटिट्युड बढ्यो भने कुनै खेलाडीलाई पोइन्ट आउटै गरेर गाली गर्ने, अहिले जस्तै पोग्बासँग जति त्यो भइरहेको छ होइन, अहिले भइरहेछ, त्यो भएर पनि अब खेलाडी र कोचको बिच तालमेल नमिलेर चाहिँ गेम अलिकति खस्केको हो कि जस्तो लागिरहेछ क्या मलाई।
एटिट्युड कन्ट्रोभर्सीहरू भइरहेछ। हुनसक्छ। इभन पोग्बाको पनि अस्ति सब्सटिट्युसन पनि गरिदिएको थिएँ होइन। सो त्यो गेममा पनि हाम्रो त्यो अडियन्सहरूले जति पनि हेर्न आएको थिए, होजे आउट भन्ने खालको ब्यानर पनि राखेको रहेछ होइन। सो होजे आउटिङ गर्नुपर्ने अवस्था आएको त युनाइटेडलाई।
होइन त्यो चाहिँ कस्तो हुन्छ भने अब फ्यानहरूले त जे पनि भन्न पाइहाल्छन् होइन, तर कस्तो हुन्छ भने अब बोर्डले उसले भनेको जति प्लेयरहरू किन्यो नि, उसले त जति पनि प्लेयरहरू किन भनेको थियो किनिदियो नि त त्यो त होइन। तर प्लेयर किन्ने अनि आफूसँग भएको राम्रो प्लेयरहरूसँग सम्बन्धै नराम्रो हुने भएपछि त्यो फ्यानहरूलाई पनि मन पर्दैन क्या। अनि रिजल्ट पनि नराम्रो आएपछि अनि फ्यानहरूले त अब फ्रस्ट्रेट हुन्छ होइन।
फ्रस्ट्रेट हुन्छन्।
फ्रस्ट्रेट भएपछि त अनि बरु अर्को नयाँ नयाँ कोच कोही आयो भने त केही भइहाल्छ कि यस्तो राम्रो टिम छ भन्ने हुन्छ।
सो प्लेयर म्यानेजर प्लस प्लेयरको पनि कोअर्डिनेसन मिल्नुपर्ने हो होइन। सो इभन सान्चेसको पनि अहिले 7वटा गेम भइसक्यो, we are not seeing that Sanchez we used to see in Arsenal.
सान्चेसको पनि त्यही हो, अब आयो पछि एक्स्ट्रामै राखिदिइरह्यो होइन, अनि उसको मेन पोजिसनै खेलाइदिएन क्या।
Yeah.
Main पोजिसनै नखेलाइदिएपछि गेम त्यतिकै पनि बिग्रिहाल्छ होइन।
त्यो त हो, ऊ के हो, उसकै स्थानमा नखेलाउनु पर्ने नि थियो।
अब आर्सनलसँगमा अब अस्ति लुकाकुलाई लेफ्ट विङ्सबाट खेलाइदियो जबकि फरवर्ड होइन। अनि त्यो चाहिँ मैले यसपालि बुझ्नै सकेको छैन क्या, जोसे मोरिनोले गर्नु खोजेको के, कस्तो कसरी खेलाउनु खोजेको मैले त्यो बुझ्नै सकेको छैन क्या। त्यही भएर पनि अब म्यान्चेस्टरको मेरो साथीभाइहरू फ्यानहरू जति पनि छन् होइन, अब उनीहरू पनि त्यस्तै लागिरहेको छ। उनीहरूसँग कुरा गर्दा पनि खै दाइ के भयो के भयो यस्तै हो भन्ने हुन्छ क्या।
They are also not happy. So top four त नहोला है।
यसपालि टप फोर चाहिँ नहोला। यो टिमले चाहिँ टिम नराम्रो होइन, टिम राम्रो हो होइन, खेलाउने शैली भएन क्या।
खेल्ने शैली भएन, स्ट्राटेजी भएन, कोचको मेन्टालिटी भएन।
त्यही पनि अब यस्तो इङ्ग्लिस प्रिमियर लिगमा अब त्यस्तो त्यो स्टाइलै भएन, तल तल टिमसम्म पनि हारिहाल्छ नि होइन।
त्यही त नि, ब्राइटनसँग हारेको थियो होइन। सो युनाइटेड भनेको त एउटा हिस्ट्री पनि अब्बल हिस्ट्री भएको टिम हो। सो मलाई लाग्छ होइन, धेरै जस्तो फ्यान युनाइटेडकै छ होला क्या, because पहिला पहिला सबैजना युनाइटेडकै फ्यान हुने गर्थे होइन। सो अहिले चाहिँ अब सर एलेक्स फर्गुसन नभएपछि चाहिँ they have not been able to win the title.
Sir Alex Ferguson भएको बेलामा चाहिँ कस्तो मेन्टालिटी हुन्थ्यो भने म्यान्चेस्टरकोमा एक खाए पनि फर्काउने क्या, किनकि त्यो नै हुन्थ्यो क्या।
Legend नै थियो, फर्काउनु सक्छौँ, मोरल डाउन हुँदैन थियो।
तिनीहरूको जति उनीहरूको क्राउडले गराउँथ्यो नि, मेन त 70% त क्राउडले नै सपोर्ट गर्थ्यो कि खेलाडीलाई, क्राउडको पनि धेरै ठुलो हात हुन्छ होइन। अनि तर अहिलेकोमा चाहिँ कस्तो छ भने जोसे मोरिनोकोमा चाहिँ क्राउडले पनि सपोर्टै नगरिदिने क्या। अब ऊ के के
If even आफ्नो फ्यान्सले नै आफ्नो होम ग्राउन्डमा त्यो फ्यान सपोर्टै छैन भने how can you are going to win, how can you are going to perform well होइन।
त्यसरी पनि अनि
सो अब म्यान्चेस्टर is meeting Valencia.
त्यो त मेरो अब फेभरेट टिमसँगै परेको छ होइन। अनि त्यो अब त्यही पनि अब भ्यालेन्सियाको होममा हो। ओभरअल त्यो गेम चाहिँ भ्यालेन्सियाले नै जित्छ जस्तो लाग्छ मलाई चाहिँ।
डेफिनेटली हुन पनि सक्छ होइन। सो योपालि म्यान्चेस्टर युनाइटेड च्याम्पियन्स लिगको लागि पनि
मलाई मेरो विचारमा च्याम्पियन्स लिगको ग्रुपबाटै आउट हुन्छ जस्तो मलाई ग्रुप हिसाबले आउट हुन्छ जस्तो लाग्छ मलाई।
they are in युभेन्टस भएको ग्रुपमा छ, टफ छ ग्रुप पनि।
ग्रुप टफ छ त्यही भएर।
राइट, सो let's hope होइन, अब राम्रै होस्, च्याम्पियन्स लिगमा पुगेको छ, ग्रुपबाट आउट भएर अर्को राउन्डमा त पुगोस् भन्ने हामी चाहन्छौँ। सो अब आर्सनल पनि राम्रो प्रदर्शन गरिरहेको नै छ होइन। सो अब फर्स्ट अब सुरुवातमा त त्यति राम्रो भइरहेको थिएन। अब आर्सनल अस्ति पनि 2-0ले जितेको छ वाटफोर्डसँग। सो फर्स्ट गोल चाहिँ अब ओन गोलै हुन पुगेको थियो क्याटकारको। Then Mesut Ozil is back on track,
Mesut Ozil त अब एकदम राम्रो प्लेयर हो होइन।
is back on track.
र अस्ति गोल ल्याकाजेटको पासमा गोल पनि हानेको थियो,
त्योभन्दा before that match also he scored क्या।
हानेको थियो। तर मलाई अस्तिको आर्सनल र वाटफोर्डको गेममा चाहिँ के भएको थियो भने वाटफोर्डले जित्छ कि जस्तो लागेको थियो क्या, किनभने वाटफोर्डले पेली पनि रहेको थियो, दुइटा ब्लन्डर मिस्टेक ओपन पोला गोल हानेको थिएन होइन।
मलाई पनि त्यस्तै फिल भइरहेको थियो हुन त।
त्यसकै उद्देश्यमा चाहिँ उनीहरूले आएर हानिहाल्यो क्या, दुई गोल हान्यो, ओजिलले स्कोर गर्यो होइन। आर्सनल पनि अहिले राम्रो ट्र्याकमा आएको छ, अगाडिको गेमहरू अलिकति अप एन्ड डाउन भएको थियो, तर अहिले चाहिँ अब आफ्नो लयमा आइरहेछ।
सो इभन पिटर चेक पनि इन्जुर्ड भएर सब्सटिट्युट गर्नु परेको थियो, लेनो आएको थियो होइन। So Leno is also very good signing for us, राम्रै किपर छ लेनो,
हो राम्रो किपर हो, अस्ति किपिङहरू पनि देखेको थिएँ होइन।
गुड रिप्लेसमेन्ट भन्न सक्छौँ हामी।
अनि जस अहिलेको हेर्दा चाहिँ जुन चाहिँ अहिले यो इङ्ग्लिस टिमले चाहिँ प्लेयरहरू किनेको छ नि, एकदम राम्रो राम्रो किनेको छ क्या, किपरहरूदेखि लिएर सब राम्रो राम्रो होइन, आफ्नो पोजिसनमा ठ्याक्क खेल्ने क्या, टफ छ।
एकदम टफ भएको छ।
जे होस् यसपालिको इङ्ग्लिस प्रिमियर लिग चाहिँ एकदम टफै हुन्छ।
ओके, सो अब त्यस्तै स्पर्सले पनि जितेको छ हडर्सफिल्डसँग होइन, Harry Kane with 2 goals. So Harry Kane is also back on track होइन। सो ह्यारी केनको पनि कहिले कस्तो पर्फर्मेन्स भइरहन्छ, but he is doing good scoring. स्पर्सको पनि राम्रै भइरहेछ। सो स्पर्सको पनि यो सिजनमा राम्रै स्थानमा चाहिँ फिनिसिङ हुन्छ।
मलाई यो टोटनहाम टिम चाहिँ स्पेनिसको बार्सिलोना जस्तो लाग्छ क्या, खेल्ने शैली त्यही होइन, उनीहरूको फास्टमै खेल्ने, पेस पनि एउटै हुने, त्यही माथि बेस्ट फरवर्ड होइन, पाएको बलहरू हान्ने। अनि कस्तो छ भने अस्ति अस्ति तिनीहरू फर्स्ट फर्स्टमा चाहिँ सबैको त्यही भएको थियो, त्यो लिभरपुल र चेल्सी बाहेक होइन, स्टार्टिङ चाहिँ अलिकति तलबाट भएको थियो। अहिले उनीहरूको चाहिँ Back and track हो, पेस लिन थाल्यो क्या।
अहिले सबै back on track. So same likewise, Manchester City is also back on track, top of the league. Sergio Aguero हामी कुरै नगरौँ, he is incredible होइन। So अब यहाँलाई के लागिरहेछ, who will win Premier League?
Premier league च्याम्पियन चाहिँ सिटी
अनुमान City again?
Again, किनभने यो जेरो ट्रान्सफरमा अझ उनीहरू प्लेयरहरू किन्दैछ होइन, मैले लेटेस्ट न्युज सुनेको।
Because that squad, City squad is full 101% sufficient क्या squad छ।
उनीहरूको जस जुनै पनि साइडमा खेल्ने छन् क्या, मारेज छ होइन, साने एक दुईवटा म्याचमा अलिकति कोचसँग अप एन्ड डाउन भएको भएर चाहिँ खेलाएको थिएन, पछि खेलायो, अब ट्र्याकमा आयो होइन।
खेलिरहेको थिएन, खेलेको थिएन, अब खेलाएपछि
अनि अग्वेरो यो सिजन पुरै बेन्च, प्रायः बेन्चबाटै स्टार्ट गरेको थियो, अहिले चाहिँ ऊ पनि अब बिस्तारै आएर छ। अनि त्यही माथि जिजस ऊ त ट्यालेन्टेडै भइहाल्यो होइन। ओभरअल म्यान सिटीको सबै नै ठिक्क छ क्या, उनीहरूले चाहिँ यसपालि टाइटल डिफेन्ड चाहिँ गर्छ,
सो डिफेन्ड गर्छ टाइटल. Okay, so let's see about title defend. I personally do not want City to win होइन। Let's hope for Liverpool to win or Chelsea to win, because Liverpool पनि धेरै chances छ, that's छ होइन।
chances त छ।
Let's see what happens. So अब चाहिँ let's talk about हाम्रो फ्यान्टेसी प्रिमियर लिग होइन। सो यहाँ पनि खेल्नुहुन्छ, सो लिगमा हुनुहुन्छ नेम अफ the game फुटबलको यहाँ।
छु
सो कुन पोजिसनमा हुनुहुन्छ?
164।
ओके, यस्तै हो होइन, धेरैजना मान्छेहरू चाहिँ गाह्रो नै छ। सो यो लिगमा चाहिँ it's like about 400, more than 400 people अहिलेसम्म होइन। सो let's see यो गेम विकमा चाहिँ कसले चाहिँ टप 10 फिनिस गरे त। Let's the result. So let's look at the top 10 managers of Name of the Game Football's Fantasy Premier League.
Alright, so these are the top 10 managers of Name of the Game Football Fantasy League. So तपाईँले पनि यो लिग जोइन गर्न सक्नुहुन्छ। अहिलेसम्म it's like more than 400 people have joined the league. तपाईँ पनि जोइन गर्नुहोस्। लिग कोड यहाँको टिभी स्क्रिनमा यहाँले देख्न सक्नुहुन्छ। एन्ड यस, तपाईँ लकी हुनुहुन्छ, तपाईँको धेरै पोइन्ट्स आयो भने तपाईँले गिफ्ट पनि जित्न सक्नुहुन्छ। So please join our league. So अब यहाँ हुनुहुन्छ हाम्रो लिगमा होइन, सो 100 एन्ड समथिङ पोजिसनमा हुनुहुन्छ।
छु।
सो क्याप्टन चाहिँ को थियो यहाँको योपालि?
अग्लो थियो।
अगुएरो ग्याप पोइन्ट्स। सो के भयो भन्दाखेरि जानुभन्दा अगाडि गोल गरेर गयो कि अगुएरो। सो हुन्छ लाइक अगुएरो छ हुनै आँटेको त्यसलाई अगुएरो जान लाग्यो। मेरोमा पनि क्याप्टन अगुएरो नै छ। अब यो पोइन्ट्स त आउँदैन भनेर फिल भएको थियो, बट स्कोर। सो योपालि एकदमै नराम्रो भयो मेरो चाहिँ फ्यान्टेसी। सो यहाँको चाहिँ राम्रै भयो होइन?
यसपालि मैले फ्री हिट गराएको थिएँ होइन, फ्री हिट थियो मेरो।
ओ, so Hazard is there?
म्याक्सिमम Hazard पनि थियो अनि अग्रो भइहाल्यो होइन। त्यसपछि आएर आर्सनलको दुईजना डिफेन्स बेलारिन र मोनरियल दुवैजना राखेको थिएँ मैले।
Oh, oh,
किपर हाम्रो सिटीकै किपर थियो मसँग होइन।
Henderson.
अनि डिफेन्स लाइन मेरो एकदम राम्रो भएको थियो, सिर्फ अलोन्सोले अलिक पोइन्ट गयो, नभए ओभरअल मेरो राम्रो नै थियो यसपालि।
अलिक पोइन्ट दिएन। So good team. So मेरोमा चाहिँ एकदमै ध्वस्त नै भयो यो पालि होइन। क्याप्टेनहरूले मात्रै पोइन्ट्स दिए, प्लस अब सलाह त्योमा नै थियो, डिफेन्स पनि अलिकति विक नै भइहाल्यो। So Harry Kane got the brace this time. Harry केनको दुईवटा गोल, ह्यारी केन क्याप्टनले धेरै नै अब पोइन्ट्सहरू पाए होइन। सो अब next transfer, who do you want to replace?
मैले यसपालि रिप्लेसमा चाहिँ फर्मिनोलाई झिक्नु लागेको छु।
Okay.
Game against त हाम्रो सिटीसँगै छ होइन, त्यसरी मैले फर्मिनोलाई चाहिँ झिकेर, किनभने बिग म्याचमा फर्मिनो गोलै हालेको छैन क्या, अस्ति चेल्सी पनि हानेन होइन, झिकेर चाहिँ मैले ल्याकाजेटलाई रिप्लेस गर्नु लागेको छु कि।
Yeah, हजुर। Good choice. Right. So अब अहिले चाहिँ लाइक एज भयो, अब फर्मिनोले त्यति पोइन्ट्स दिइरहेको छैन। Harry Kane is giving good point, so if you have that bank account, you can keep Harry Kane. तर गाह्रो नै छ राख्नलाई होइन, ह्यारी केन र अगुएरो सँगै राख्न गाह्रो नै छ।
गाह्रो छ।
राइट, सो अब यहाँको अब फ्यान्टेसी लागि पनि अल the best होइन। सो यहाँको यदि हाइएस्ट पोइन्ट्स गेम विकमा होइन, you can also win prizes.
Thank you.
All the best. So आज हाम्रो सोमा आउनुभयो विजयजी, thank you so much for coming.
Thank.
Name of the game. The name of the game. Name of the game. The name of the game.
Welcome back again to Name of the Game Football. Well, Name of the Game Football मा मैले आज निम्त्याएकी थिएँ ex-player from French club. So we talk a lot of things about Nepali Football League, then La Liga, then English Premier League. So उहाँ हुनुहुन्थ्यो विजयजी, Vijay Mahat, popular known as Chelsea Vijay. So thank you भन्न चाहन्छु Chelsea विजयजीलाई for coming to our show. So Italian Serie A को कुरा गर्दाखेरि Juventus has won against Napoli. So Napoliले Juventusसँग जितेको छ, 3-1 was the result. त्यसै गरी बुन्डेसलिगामा चाहिँ बायर्न म्युनिखको चाहिँ अलिकति अनफर्चुनेट पर्फर्मेन्स भइरहेको छ। Bayern Munich lost their fixture. So Bayern म्युनिखले चाहिँ आफ्नो गेम चाहिँ हार्न पुगेको थियो। Right, so let's hope good for Bayern म्युनिखको पनि राम्रो होस्, because Bayern Munich is the German giant होइन। So Bayern Munich is always winning the title. So let's see यो पालि बुन्डेसलिगा चाहिँ के हुन्छ। It's getting exciting Bayern Munich र बोरुसिया डर्टमाउन्डमा। राइट, सो अबको लागि चाहिँ it's time to go to our quiz segment, which is brought to you by Jersey Pasal Nepal, and our SMS partner is Sparrow SMS. Brought to you by Jersey Pasal Nepal, a complete sports store. Last week को हाम्रो question थियो, what is the total point of Liverpool till game week 6? Option थियो option A 18, option B 16. यसको right answer हो option A 18. र right answer दिएर आजको लागि लकी विनर हुनुहुन्छ स्वस्तिका सापकोटा फ्रम त्रिपुरेश्वर। कङ्ग्रेचुलेसन स्वस्तिकाजी, यहाँले जर्सी पसलको तर्फबाट यहाँकै फेभरेट टिमको चाहिँ गिफ्ट पाउनु भएको छ। You can go to Jersey Pasal and take your gift. Congratulations to you once again. So तपाईँ पनि गिफ्ट जित्न चाहनुहुन्छ भने हाम्रो क्विजमा पार्टिसिपेट गर्न सक्नुहुन्छ। त्यसको लागि आजको हाम्रो क्वेसन हो, who got the best goalkeeper award in the best FIFA Football Awards 2018? यहाँको लागि अप्सन छ option A Hugo Lloris, option B Thibaut Courtois. तपाईँलाई यो क्वेसनको एन्सर थाहा छ भने हामीले एसएमएस गर्नुहोला। एसएमएस गर्नुको लागि भने टाइप गर्नुहोस् football, that is FOOTBALL, leave a space, write your answer A and B, write your name and address and send it to 33001, that is 33001.
Alright, so please participate in our quiz and win the gift hampers from Jersey Pasal Nepal. Thank you, Jersey Pasal Nepal and Sparrow SMS. Well, this is it for today's edition of Name of the Game Football. I'll catch you guys next week as well. Bye-bye.
We are the champions, we are the champions. The name of the game. The name of the game.